परमेश्वरको वचन हितोपदेश 23:18 लेखिएको छ, निश्चय नै भविष्यमा तेरा निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन भनिकन परमेश्वरको वचनमा लेखिएको छ। आमेन। परमेश्वरको महिमा भएको होस्। साथै येशू ख्रीष्टको सिंह शरीरलाई, सिंह मण्डलीलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। साथै नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वर भलो हुनुहुन्छ, अनुग्रहकारी अनि कृपाको धनी हुनुहुन्छ। उहाँले हामीलाई विगत वर्षमा सुरक्षा दिनुभयो। उहाँको छत्र छायामा, उहाँको उपस्थितिमा सुरक्षामा राख्नुभयो अनि फेरि पनि नयाँ वर्षको साँघरमा उभिएर उहाँको महिमा गर्नको निम्ति यो मौका दिनुभएको छ। आमेन। मण्डली परिवार, नयाँ वर्षसँगै हाम्रो आशा पनि जीवनमा भविष्यमा केही नयाँ हुनेछ, जे हुनेछ सो असल हुनेछ भनी हामी आशा गर्छौं, अपेक्षा गर्छौं। भविष्यको सुन्दर कल्पना र योजनाहरू हामी मनभित्र सजाउँछौं। बितेको वर्षमा जे कुराहरूमा असफलता मिल्यो ती असफलताहरू अब यो वर्ष अवश्य सफलतामा प्राप्ति हुने कुरामा हामी निर्धक्क हुन्छौं। जीवनको भोगाईहरूमा हरेक वर्ष केही न केही नयाँ कुराको अनुभवहरू बटुल्दै हामी सधैँ नयाँ वर्षलाई welcome, स्वागत गर्न तत्पर हुन्छौं। यो वर्ष पनि हामी नयाँ वर्षको सङ्घरमा उभिएका छौं अनि हामी आउने भविष्य र आउने दिनहरूको पर्खाइमा छौं। मण्डली परिवार, परमेश्वरको वचनबाट आज हामी हेर्नेछौं नयाँ वर्षमा परमेश्वरले गर्न चाहनुभएको उहाँको उत्तम योजनाहरूको हामी अनुभव गर्नेछौँ। आमेन। आउनुहोस्, हामी यो समय धर्मशास्त्र बाइबललाई पल्टाउनेछौँ। हामी यशैयाको पुस्तक 43 अध्यायको हामी 18 अनि 19 पदलाई पढिकन हामी वचनमा जानेछौँ। यहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनिकन परमेश्वर भन्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो समय, यो मौका दिनुभएको लागि। प्रभु, नयाँ वर्ष सँगै प्रभु नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोश, नयाँ जाँगर तपाईँले हरेक तपाईँको प्रियहरूलाई दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको वचनमा प्रभु तपाईँको महिमा तपाईँले बगाउनुहोस्, तपाईँको अभिषेकलाई तपाईँले बगाउनुहोस् प्रभु। तपाईँको वचन बुझेर तपाईँको वचनको आज्ञाकारितामा जिउनलाई प्रभु मण्डललाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको वचन तपाईँको हातमा राख्दछु। तपाईँको रहस्यलाई खोलिदिनुहोस्। सुन्ने सुनाउने मध्यस्थ पवित्र आत्मा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। मण्डली परिवार, हामीले भर्खरै मात्रै यशैया 43 अध्यायको 18 अनि 19 पदलाई हामीले पढिसकेका छौँ। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। मण्डली परिवार, विगत वर्षमा जसरी हुन सक्छ तपाईँको जीवनमा हजारौं उकाली ओह्रालीहरू आए होलान्, जाँगरहरू तर्नु पर्यो होला, अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्यो होला अनि कष्टकर जीवन जिउन बाध्य हुन पर्यो होला, अथवा कैयौं मित्रहरूले धोका दिए होलान्, तपाईँको कमजोरीको फाइदाहरू उठाए होलान्, अथवा तपाईँलाई पल पल जिउनको निम्ति कठिन वातावरण सृजना गरिदिए होलान्। ती सबै कुराहरूलाई यो समय प्रभुको हातमा राखिदिनुहोस् अनि यो समय स्वतन्त्र भइकन सबैभन्दा पहिला जसले हजुरको हृदय दुखाउनु भएको छ, हजुरलाई धोका दिनुभएको छ, हजुरको जीवनमा खेलवाड गर्नुभएको छ, हजुरको जीवनमा तीता कुराहरू ओइरो लगाउनु भएको छ, ती सबै मित्रजन प्रियजनहरूलाई यो समय क्षमा दिनुहोस् र स्वतन्त्र भएर प्रभुको नजिक आउनुहोस् भनिकन म नम्र निवेदन गर्दछु। मण्डली परिवार, परमेश्वरको वचन यशायाह 43:18 अनि 19 हामीले पढिसकेका छौँ र यहाँ बितेका कुराहरूलाई भुल्नको निम्ति सबैभन्दा पहिला जोड दिइएको छ। परमेश्वरको वचनले पनि हामीलाई यो कुराको आज्ञा दिएको छ कि बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। पास्ट भनेको पास्ट नै भयो, बित्यो, सिद्धियो, गयो। अब आउने कुरा चाहिँ परमेश्वरले तपाईँको जीवनमा गर्न चाहनुभएको कुरा चाहिँ यो हो, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ भनिकन परमेश्वर प्रश्न गर्नुहुन्छ। मण्डली परिवार, के तपाईँको जीवनमा परमेश्वरले गर्न चाहनुभएको कुरा हेर्नको लागि तयारी हुनुहुन्छ? अनि एउटा प्रश्न पनि म राख्न चाहन्छु, के आजसम्म तपाईँले तपाईँको जीवनमा परमेश्वरले गर्न चाहनुभएको कुरालाई देख्ने इच्छा कहिले गर्नुभयो? अथवा इच्छा गर्नु भएर पनि इच्छा गर्नु भए तापनि त्यो कुरा के देख्नुभयो त? यदि देख्नु भएन भने के कारणले अनि किन देख्नु भएन? यो अति नै महत्वपूर्ण कुरा हो। मण्डली परिवार, आज हामीले बुझ्नुपर्ने कुरा, यदि परमेश्वरले तपाईँको जीवनमा गर्न चाहनुभएको कुरालाई यदि देख्नु भएको छैन भने यो समय आफ्नो हृदय खोल्नुहोस्। हाम्रो ख्रीष्टमा जियाई कस्तो किसिमको छ? हामी कस्तो प्रकारको जीवन जिइराखेका छौँ? विगत वर्षमा हामी कस्तो जीवन जिइराखेका थियौँ अनि परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ कस्तो थियो? यो चाहिँ अति नै महत्वपूर्ण कुरा हुन आउँछ, किनभने हामीले परमेश्वरका कुराहरू नदेख्नु, परमेश्वरको योजनालाई नबुझ्नु अथवा उहाँले गर्न चाहनुभएको कुरालाई नदेख्नुको पछाडिको रहस्य चाहिँ के हो, त्यो कुरालाई हामी महसुस गरौँ। हाम्रो चाल, हाम्रो जीवनको जीवनशैली, हाम्रो हेराई, बोलाइ, हिँडाई कस्तो प्रकारको थियो, यो कुरालाई हामी यो समय महसुस गरौँ। आज हामीले ख्रीष्टमा कस्तो सम्बन्ध चाहिँ विस्तार गरिराखेका छौँ, कस्तो सम्बन्ध निर्माण गरेका छौँ। परमेश्वर जहिले पनि उहाँ तपाईँ र मेरो नजिकको सम्बन्धमा रहन चाहनुहुन्छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हामी ख्रीष्ट येशूमा भएर हामीले परमेश्वरमा पुत्रत्वको अधिकार पाएका छौँ। आमेन। परमेश्वर हाम्रो बीचको सम्बन्ध भनेको चाहिँ पिता र पुत्रको सम्बन्ध हो, नङ र मासु जस्तो। परमेश्वर सधैँ हामीसँगै रहन चाहनुहुन्छ, किनभने धर्मशास्त्रले पनि यही कुरा भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ भनिकन यूहन्ना 4:24 अनि हाम्रो शरीरलाई चाहिँ परमेश्वरको वचनले मन्दिरसँग तुलना गरेको छ। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन पावलले बताएका छन्।
मण्डली परिवार, यदि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो र परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ भने हामी भित्र चाहिँ परमेश्वर वास गर्नुहुन्छ। आमेन। आज हामी भित्र परमेश्वरको वास छ कि छैन? परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ कि छैन? यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो मण्डली परिवार। यस कारणले आज हामीले यो कुरालाई विचार गरौं, महसुस गरौं, उहाँसँगको सम्बन्धलाई हामीले कसरी विस्तार गरिराखेका छौं। पहिलो कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध हामीले कसरी स्थापना गर्ने, कस्तो प्रकारको सम्बन्ध स्थापना गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मण्डली परिवार, परमेश्वरसँगको सम्बन्धमा हामी जब अगाडि बढ्छौं नङ र मासुको जस्तो गरिकन, तब परमेश्वर चाहिँ हाम्रो जीवनमा उहाँको कार्य गर्न सुरु गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको, मानव जातलाई गर्नुभएको प्रेमको आधारमा पनि हामीले बुझ्न सक्छौं। परमेश्वरले मानव जातिसँगको सम्बन्धलाई प्रगाढ बनाउनुको निम्ति, निरन्तरता दिनको निम्ति ख्रीष्ट येशूलाई तपाईँ र मेरो निम्ति बलि हुनको लागि दिनुभयो। यो कुरा हामी जान्दछौं। यूहन्ना 3:16 हामीले स्पष्टसँग बुझ्न सक्छौं। मण्डली परिवार, दोस्रो कोरिन्थी 5:21 पदतिर गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो भनिकन त्यहाँनिर लेखिएको छ। ख्रीष्ट येशूलाई पापको बारेमा थाहा नै थिएन भनिकन धर्मशास्त्रले बताउँदछ। तापनि परमेश्वरले आफ्नो पुत्रलाई तपाईँ र मेरो खातिर चाहिँ हामी परमेश्वरको धार्मिकता बन्न सकौं भनेर उहाँले पाप बनाउनु भयो, पाप बलिको रूपमा अर्पण गर्नुभयो। अनि ख्रीष्ट येशूले तपाईँ र मेरो पापको लागि कलवरीको क्रुसमा आफ्नो प्राणको बलिदान दिनुभयो, त्यो रगतलाई बगाउनु भयो। यस कुराबाट हामी देख्न सक्छौं कि परमेश्वरको प्रेमको विषयमा मण्डली परिवार, हामी पापी छँदा छँदै हाम्रो पापको खातिर ख्रीष्ट येशू बलिदान भएर पापको दासत्वबाट ख्रीष्टको रगतले हामीलाई छुटकारा दिएको त्यो दिनलाई हामी सम्झौं। हामी कतिपय पटक परमेश्वरको इच्छा र योजनालाई नबुझेर, परमेश्वरको बलिदानी प्रेमलाई नबुझेर, आफैले आफूलाई नचिनेर हामी परमेश्वरबाट टाढा जान कोसिस गर्छौं। संसारतर्फ हामी ढल्कन्छौं, परमेश्वरसँग हामी डिस्टेन्स राख्छौं, ग्याप राख्छौं। मण्डली परिवार, तर परमेश्वर नङ र मासुको सम्बन्ध चाहनु हुने भएको हुनाले त्यो ग्यापमा धाँधो अनि त्यो दूरीलाई मन पराउनुहुन्न। परमेश्वर उहाँसँगको नजिकको सम्बन्धमा रहेको चाहनुहुन्छ। उहाँसँगको सम्बन्धमा रहने व्यक्ति चाहिँ परमेश्वर खोज्नुहुन्छ, नजिकको सम्बन्धमा रहने व्यक्ति खोज्नुहुन्छ। परमेश्वर र मानिसको बीचमा रहेको त्यो ग्याप, त्यो धाँधोको बीचमा रहने व्यक्ति परमेश्वर खोज्नुहुन्छ। आमेन। इजकियलको पुस्तकमा हामी पाउँछौँ कि who will stand in the gap भनेर त्यहाँनिर इङ्ग्लिस बाइबलमा लेखिएको छ। परमेश्वर त्यो ग्यापमा, मानिस र परमेश्वरको त्यो ग्यापको बीचमा रहने व्यक्ति चाहिँ खोज्नुहुन्छ। तापनि उहाँले एकजना पनि मैले देखिनँ भनिकन परमेश्वरले भन्नुभएको छ। मण्डली परिवार, आज तपाईँ र म के त्यो ग्यापमा उभिने व्यक्ति बनेका छौँ? यदि बनेका छैनौँ भने यो नयाँ वर्षमा हामी यो कुराको निर्णय गरौँ। प्रभु, म तपाईको तपाईँ र मानिसको बीचमा त्यो ग्यापमा उभिने, त्यो धाँधोमा उभिने व्यक्ति चाहिँ म बन्नेछु भनिकन तपाईँ यो समय निर्णय गर्नुहोस्। मण्डली परिवार, परमेश्वरले चाहनु भएको मानिस चाहिँ त्यो मानिस हो जो चाहिँ परमेश्वर र मानिसको बीचको त्यो ग्यापमा चाहिँ उभिनको लागि योग्य हुन्छ। ती कुराहरू त्यो योग्यतामा पुग्नको निम्ति तपाईँ र म पहिलो कुरा पवित्रतामा तपाईँ र म चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। किनभने परमेश्वरको वचन हिब्रू 12:14 खण्ड खले भन्छ, पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन भनिकन लेखिएको छ। पहिलो कुरा पवित्रतामा तपाईँ र म बढ्नुपर्ने कुराहरू। पवित्रता चाहिँ ख्रिस्टमा सुन्दरता हो। दोस्रो कुरा वचनको आज्ञाकारिता, तेस्रो पूर्ण समर्पणता, चौथो उहाँप्रतिको प्रेम र विश्वसनीयतामा तपाईँ र म अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। मण्डली परिवार, यदि यी कुराहरूमा हामी अगाडि बढेका छैनौँ भने आज हामी ख्रिस्टको नयाँ सृष्टि बन्न सकेका छैनौँ। मण्डली परिवार, हामी पुरानै जीवनशैलीमा छौँ। जबसम्म हामी आफू ख्रिस्टमा नयाँ हुन सक्दैनौँ तबसम्म हामी नयाँ दिन र नयाँ वर्षमा उपलब्धि हासिल गर्न सामर्थ्य हुन सक्दैनौँ। मण्डली परिवार, किनभने परमेश्वर भस्म पर्ने आगो हुनुहुन्छ भनी परमेश्वरको वचन हिब्रू 12:29 भन्दछ। अनि हामी उहाँको सहकर्मी हौँ भनी पहिलो कोरिन्थी 3:9 बताएको छ। मण्डली परिवार, परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ अनि हामी चाहिँ उहाँको सहकर्मी हौँ। हामी त्यो आगो भित्र भएर हिँड्नु पर्ने हुन्छ, तब मात्रै हामी उहाँको नयाँ सृष्टिमा हामी प्रवेश गर्न सक्छौँ। अनि दोस्रो कोरिन्थी 5:17 भने जस्तै कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गयो, अब नयाँ आएको छ। तब मात्रै हामी परमेश्वरले गर्न चाहनु भएको त्यो नयाँ कुराहरूलाई हामी देख्न सक्छौँ। परमेश्वरले तपाईँ मेरो जीवनमा गर्न चाहनु भएको त्यो नयाँ कुराहरू हामी देख्न सक्छौँ। परमेश्वर भन्नुहुन्छ, के त्यो कुराहरू तिमीहरू देख्दैनौ? के तिमीहरू त्यो देख्दैनौ भनिकन परमेश्वर यशायाह 43:19 प्रश्न गर्नुहुन्छ। मण्डली परिवार, हामीले जीवन त जिएकै हो, हामीले जीवनमा हजारौं चोट खाएकै हो, हामीले लाखौं 52 ठक्कर 53 घुस्सा भनेर भन्छ है, ती कुराहरू हामीले खाएकै हो। तापनि हामीले यी कुराको अलावा के हामीले ख्रिस्टसँगको सम्बन्ध चाहिँ त्यो माधुर्यतामा, त्यो प्रगाढपनमा हामीले निर्माण गरेका छौँ? मण्डली परिवार, के आज हामी संसारको दासत्वमा छौँ? हामी कैयौं पटक प्रभुको नाउँ त हामी पुकारा गर्छौँ, हरेक पल हामी ती प्रभुको नाउँलाई पुकारा गर्छौँ, हामी प्रार्थना पनि गर्छौँ। हामी आफ्नो जीवनमा संसारिक विचार र स्वभावहरूलाई पनि बढुवा दिइराखेका हुन सक्छौँ। आज हामीले कस्तो प्रकारको कुराहरू हाम्रो जीवनमा ल्याइराखेका छौँ, हुर्काइराखेका छौँ, बढाइराखेका छौँ? हामी कसरी अगाडि बढ्नुपर्ने हो, कसरी हामी प्रभुको महिमालाई हामीले देख्नुपर्ने हो? धर्मशास्त्रले भन्छ हामी चाहिँ उहाँको एक महिमाबाट अर्को महिमामा माथि माथि उक्लँदै जानुपर्छ भन्ने कुरा। सृष्टिका कुनै पनि थोक चाहिँ परमेश्वरको दृष्टिमा लुकेको छैन भनिकन परमेश्वरको वचनमा लेखिएको छ। तापनि कैयौं पटक हामी आफैले आफैलाई धोका दिइराखेका हुन्छौँ। हामी ख्रीष्टको परमेश्वरको वृत्तमा हामी खडा हुन्छौँ। मण्डली परिवार, जसको कारणले परमेश्वरले गर्न चाहनुभएको त्यो नयाँ कुरालाई हामी देख्न सकिराखेका हुँदैनौँ। यो वर्ष अवश्य पनि म विश्वास गर्दछु हामी हरेकले परमेश्वरले गर्न चाहनुभएको त्यो नयाँ कुरालाई देख्नेछौँ। आमेन। मण्डली परिवार, हामी निर्णयको बेसीमा खडा भएका छौँ। अब हामी कुन डाइरेक्सनतर्फ, कुन दिशातर्फ कसरी अगाडि बढ्ने त्यो कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा, त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा तपाईँ र मैले निर्णय गर्ने कुरा हो। हामी कस प्रकारले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामीले गरेको निर्णयको आधारमा नै परमेश्वर हाम्रो जीवनमा हाम्रो कदमहरूलाई निर्धारण गर्नुहुन्छ। परमेश्वर हाम्रो पाइलाहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ। मण्डली परिवार, यदि हामीले परमेश्वरको निम्ति जिउने निर्णय हामीले गरेका छौँ भने आज हामी चाहिँ परमेश्वरको मार्गमा हामी उहाँको उद्देश्यमा निर्माण हुन सक्छौँ। मण्डली परिवार, यस कारणले गर्दाखेरि आज हामीले प्रभुको उपस्थितिमा हामी जानको लागि आवश्यकता छ। उहाँसँगको घनिष्ठ सम्बन्धलाई हामीले निर्माण गर्नको लागि आवश्यकता छ। मण्डली परिवार, परमेश्वरको वचनले हामीलाई यसरी भनेको छ, हितोपदेश 23:26 हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरा आँखाले तेरा बाटो पालन गरून् भनिकन लेखिएको छ। हितोपदेश 23:26, हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरो आँखाले मेरो बाटो पालन गरून्। आज हामीले हाम्रो हृदय चाहिँ कसलाई दिइराखेका छौँ? ख्रीष्ट येशूलाई अथवा संसारलाई हामीले कसलाई दिइराखेका छौँ? यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मण्डली परिवार, यस कारणले आज हामीले यो कुरालाई विचार गरौँ। हाम्रो हृदय हामीले कहाँ लगाएका छौँ? हाम्रो दृष्टि हामीले कहाँ लगाएका छौँ? हामी भन्छौँ नयाँ वर्ष आयो, नयाँ उमङ्ग आयो, आउने दिनहरूमा हामी नयाँ दिनहरू देख्ने इच्छा गरिराखेका छौँ। उन्नति, प्रगति, अनि हाम्रो जीवनमा कैयौँ प्रार्थनाका लिस्टहरू छन्। हामी नयाँ वर्षमा हामीसँग माग्ने कुराहरू धेरै कुराहरू छ। के हामीले ती कुराहरू माग्दै गर्दाखेरि हामीले महत्त्वपूर्ण कुरा त माग्न बिर्सिएका छैनौँ, जो चाहिँ ख्रीष्ट येशूले हामीलाई निरन्तर माग्नको निम्ति भनिराख्नु भएको छ। एकजना स्त्रीको विषयमा बाइबलमा लेखिएको छ, जसले न्यायको निम्ति खुरन्धार न्यायाधीश कहाँ गएको कुरा। त्यसरी नै हामीले पवित्र आत्मा माग्नको निम्ति पनि प्रभु येशूले हामीलाई बताउनु भएको छ। आज सबैभन्दा पहिला नयाँ वर्षमा हामीले माग्ने लिस्टहरूमा पहिलो कुरा चाहिँ पवित्र आत्मा चाहिँ हामीले माग्नुपर्ने हुन्छ। जब पवित्र आत्मा हामी भित्र हुनुहुन्छ नि, तब मात्रै हामी ख्रीष्टको शक्तिको सामर्थ्यमा हामी बलवन्त हुन सक्नेछौँ। मण्डली परिवार, आज हामी को हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हाम्रो पहिचान चाहिँ यूहन्नाको पुस्तकमा गएर हेर्ने हो भने सुसमाचार यूहन्ना 1:12 हामी परमेश्वरको सन्तान हुने अधिकार पाएका व्यक्तिहरू। पहिलो पत्रुस 2:9 अनुसार हामी राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा, हामी चाहिँ ख्रीष्ट येशूका चाहिँ पुजारी पदमा नियुक्त भएका व्यक्ति। आमेन। हामी परमेश्वरको पुजारी पद पाएका व्यक्तिहरू। मण्डली परिवार, अर्को कुरा हामी चाहिँ दोस्रो कोरिन्थी 5:20 अनुसार हामी ख्रीष्टका राजदूतहरू हौँ। We are ambassador of the Christ. मण्डली परिवार, हामीलाई दिएको सेवा चाहिँ दोस्रो कोरिन्थी 5:18 अनुसार मिलापको सेवा हो।
यस कारणले हाम्रो जीवनमा आएका जति पनि कष्ट छन्, परीक्षा छन्, खेदो छन्, सतावट छन्, यी कुराहरूलाई प्रभुको हातमा राखेर हामी ख्रीष्टमा समर्पित भएर यो वर्षमा हामी नयाँ गरिकन नयाँ भएर मिलापको सुसन्देश हामी हाम्रा छिमेकी बीचमा जान सकौं। किनभने नयाँ वर्षमा हामी हाम्रा छिमेकीलाई प्रेम गर्न सकौं। मण्डली परिवार, यो चाहिँ प्रभुको इच्छा हो। मर्कुस 12:31 दोस्रो महान आज्ञाको रूपमा प्रभुले दिनुभएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठूलो आज्ञा अर्को छैन भनिकन लेखिएको छ। प्रेम गर्नु भनेको आफ्नो छिमेकीलाई वास्ता गर्नु, उहाँको दुःखमा हातेमालो गर्नु, उत्साह दिनु, हौसला दिनु, आफ्नो छिमेकीलाई प्रभुको प्रेममा बाँडचुँड गर्नु। आमेन। मण्डली परिवार, जब हामी हाम्रो छिमेकीलाई हामी आफैलाई जस्तो प्रेम गर्छौं, तब चाहिँ प्रभुले हाम्रो जीवनमा काम गर्नुहुनेछ। आमेन। मण्डली परिवार, यस कारणले गर्दा नयाँ वर्षमा हामी प्रभुमा अझै उहाँको प्रेममा अगाडि बढ्नको लागि हामी निर्णय गरौं। अर्को कुरा, पवित्रतामा अगाडि बढ्नको लागि निर्णय गरौं। हामी प्रभुको वचनको आज्ञाकारितामा बढ्नको निम्ति निर्णय गरौं। तब हाम्रो समर्पणताले प्रभुमा हाम्रो जीवनमा आशिष, त्यो प्रोस्पेरिटीलाई ल्याउनेछ। आमेन। हामीले चाहेको त्यो उत्साहलाई ल्याउनेछ, त्यो उमङ्गलाई ल्याउनेछ। हामी भन्छौँ नयाँ वर्षमा तपाईलाई फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस् भनेर हामी आशिष दिन्छौँ। मण्डली परिवार, हामी ती आशिषहरूलाई ग्रहण गर्छौँ। तापनि सबैभन्दा पहिला हामीले जसरी ती आशिषहरूलाई ग्रहण गरेका छौँ, ती आशिषहरू अझै बढी, अझै वृद्धि भएर हाम्रो जीवनमा आउनको निम्ति ख्रीष्टसँगको घनिष्ठ सम्बन्धमा हामी अगाडि बढ्नुपर्छ। परमेश्वरसँगको सम्बन्धमा जसरी हामी अगाडि बढ्छौँ, त्यसरी नै मानिससँगको सम्बन्धमा पनि अगाडि बढ्नको लागि आवश्यकता छ, जसको लागि हामीले हाम्रा छिमेकीलाई प्रेम गर्नको लागि आवश्यकता छ। जुन कुरा मैले बताइसकेको छु मण्डली परिवार, मर्कुस 12:31 पदलाई हामी हाम्रो हृदयमा राखौं, सुरक्षित राखौं। तब परमेश्वर र मानिस बीचको सम्बन्धले हामीलाई हाम्रो गन्तव्यमा पुग्नलाई, सफलताको त्यो शिखरमा पुग्नलाई सहायता मिल्नेछ। हामी परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा रहेर जिउन सकौं। हाम्रा उद्देश्यहरूलाई पछाडि राखेर ख्रीष्टको उद्देश्य र इच्छालाई अगाडि राखेर हामी उहाँको आवाजलाई सुनेर जिउने व्यक्ति बन्न सकौं। आमेन। मण्डली परिवार, विगत दिनहरूमा जे जस्ता कुराहरू भए, यदि परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको थियो भने पनि अब पश्चाताप गरेर हामी प्रभुमा आफूलाई समर्पण गरेर पूर्ण समर्पणतामा हामी अगाडि बढ्न सकौं। प्रभुलाई भनौँ, जी प्रभु, यो कारणले तपाईँ र मेरो बीचको सम्बन्ध चाहिँ टाढिएको थियो, त्यो ग्याप रहेको थियो। अब त्यो ग्यापमा रहने होइन, अब चाहिँ त्यो ग्यापको बीचमा रहेर म तपाईँको सेवा गर्छु भनिकन निर्णय गरौँ। जब त्यो ग्यापमा हामी उभिएर खडा हुन्छौँ नि, तब परमेश्वरले तपाईँको जीवनमा ठूलो आशिषको ढोका चाहिँ अवश्य पनि खोल्नुहुनेछ। आमेन। तपाईँले नचाहनु भएको, कहिले कल्पना नगर्नु भएको आशिष चाहिँ यो वर्ष परमेश्वरले तपाईँको जीवनमा दिनुहुनेछ। आमेन। यो चाहिँ अगमबाणीको वचन हो। जब तपाईँ प्रभुमा उहाँको इच्छालाई प्राथमिकता दिनुहुन्छ, उहाँको आवाजलाई सुन्नुहुन्छ, समर्पित जीवन जिउनुहुन्छ, अनि एक धोकेबाज जस्तो होइन तर आज्ञाकारी जस्तो भएर तपाईँ एउटा असल पुत्रको उदाहरण तपाईँ ख्रिस्टमा दिनुहुन्छ भने, त्यो प्रकारको जीवन जिउनुहुन्छ भने तपाईँको जीवनमा त्यो प्रोस्पेरिटी, त्यो समृद्धि, त्यो आनन्द, त्यो शान्तिले ढाक्नेछ। आमेन। मण्डली परिवार, एउटै कुरा हो, परमेश्वर जहिले पनि हामी आज्ञाकारी भएको चाहनुहुन्छ, समर्पित हृदय चाहनुहुन्छ। मैले अघि नै पढिसकेको छु हितोपदेश 23:26 पदलाई हजुरहरूको बीचमा। मण्डली परिवार, हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटो पालन गरून्। किनभने परमेश्वर ख्रिस्ट येशू त्यो बाटो हुनुहुन्छ। आमेन। बाटो, सत्य अनि जीवन म नै हुँ भन्नुहुने प्रभु येशू ख्रिस्टलाई हामी हेरौँ। उहाँ नै तपाईँले मेरो सामर्थ्य हुनुहुन्छ, जवाफ हुनुहुन्छ। उहाँ नै तपाईँ मेरो आड भरोसा किल्ला हुनुहुन्छ, बलियो धरहरा हुनुहुन्छ। उहाँमा नै तपाईँले मेरो सबै कुराहरू लुकेको छ। सबै कुराको जवाफ चाहिँ ख्रिस्ट येशूमा नै छ। मण्डली परिवार, यस कारणले आज हामी यदि हामीमा विभिन्न प्रकारका स्वभावहरू छन् भने यो समय हामी एफिसी 4:22 अनि 24 पदलाई हामी पढौँ अनि वचन पढेर आफैले आफैलाई धोका दिने व्यक्ति जस्तै हामी नबनौँ। नयाँ वर्षमा हामी वास्तवमै नयाँ भएर प्रभुमा अगाडि बढ्न सकौँ। यहाँ यसरी लेखिएको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण 25बाट पनि पढ्नेछु, यसकारण झुट त्यागेर हरेकले आ आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौं। मण्डली परिवार, 29 पद, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। मण्डली परिवार, कलस्सीको 4 अध्यायको 5 र 6 पदलाई पनि हजुरहरूको बीचमा यो समय पढ्नको लागि म उत्तम ठान्दछु। यहाँ यसरी लेखिएको छ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस् भनिकन लेखिएको छ। मण्डली परिवार, आज हामीले यी कुराहरूलाई विचार गरौं, यी कुराहरूलाई महसुस गरौं। यो कुराहरूको परमेश्वरको वचनको गहिराईमा हामी डुब्न सकौं। कलस्सी 2 अध्यायको 6 मा लेखिएको छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ भनिकन यहाँनिर कलस्सी 2 को 6 अनि 7 पदमा लेखिएको छ। मण्डली परिवार, यस कारणले आज हामी नयाँ वर्ष सँगै यी कुराहरूलाई मनन गर्दै हामी ख्रीष्टमा जिउन सकौं। उहाँको इच्छाको केन्द्रबिन्दुमा रहेर दाउद जस्तै तपाईँ र म पनि प्रभु येशूको हृदयको मानिस बन्न सकौं। आमेन। मण्डली परिवार, हितोपदेश 23:18लाई फेरि पनि पढ्न चाहन्छु। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन भनिकन परमप्रभु भन्नुहुन्छ। आमेन। हितोपदेश 23:18, यो वर्ष तपाईँको निम्ति वचन, तपाईँको निम्ति यो वचनको पदलाई म राख्न चाहन्छु।
यो वचनलाई मनन गर्नुहोस्। हितोपदेश 23:18 पद, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। मण्डली परिवार, अन्त्यमा अयुबको पुस्तकलाई म पढ्न चाहन्छु। अयुबको पुस्तकमा लेखिएको वचनलाई अयुबको पुस्तकमा अयुबको 4 अध्यायमा अयुब 29 अध्यायको 4 पदमा लेखिएको वचनलाई हजुरहरूको बीचमा राख्न चाहन्छु। मण्डली परिवार, अयुबले आफ्नो जीवनमा अनुभव गरेका थिए। अयुबको जीवनको अनुभवलाई पनि हामी महसुस गरौँ। अयुबले के भनेका छन् यो कुरालाई हामी महसुस गरौँ। हामी केही समय आफ्नो हृदयलाई हामी शान्त भएर प्रभुको नजिक जाउँ अनि उहाँको वचनलाई मनन गरौँ। कति कति कुराहरू हाम्रो जीवनमा आइराखेको होला, कति कुराहरू हाम्रो हृदयमा आइराखेको होला। यो समय यो व्यक्तिलाई क्षमा दे, यो व्यक्ति कुरा भन्, क्षमा लेनदेन गर यदि भनेर परमेश्वर देखाउनु भएको छ भने यो समय क्षमा लेनदेन गर्नको निम्ति आफूलाई तयारी गर्नुहोस्। मण्डली परिवार, अयुब 29 अध्यायको 4 पदलाई हजुरहरूको बीचमा राख्न चाहन्छु। मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो भनिकन अयुबले बताएका छन्। मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो भनिकन अयुबले त्यो अनुभव लिएका छन्। परमेश्वरसँगको नजिकको सम्बन्ध नै तपाईँ मेरो निम्ति त्यो मास्टर की हो, त्यो मुख्य चाबी हो। मण्डली परिवार, जसले तपाईँ मेरो जीवनमा त्यो प्रोस्पेरिटीलाई लिएर आउँदछ, त्यो प्रशस्ततालाई लिएर आउँदछ, सुस्वास्थ्यलाई, सुसम्पन्नता, सुसमृद्धिलाई लिएर आउँदछ। आमेन। ती कुराहरू प्राप्त गर्न अगाडि हामीले आफूले आफूलाई सच्याउनु पर्ने कुराहरू, परमेश्वरको वचनको हेमर लगाएर निर्माण गर्नुपर्ने कुराहरू, त्यो कुराहरूलाई हामीले महसुस गर्नुपर्दछ। आमेन। आउनुहोस्, हामी केही समय हामी महसुस गरौँ, हामी मनन गरौँ। मण्डली परिवार, प्रभुलाई भन, प्रभु म यहाँ छु भनिकन हामी भनौँ। Hallelujah. Hallelujah. Thank you, Jesus. Thank you, Father Lord. Thank you, Holy Spirit. प्रभु, हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछौँ। प्रभु, विगत वर्षमा जति पनि हामीबाट भूल भएको छ, अधर्मको कार्यहरूमा हामी सहभागी भएका छौँ, जति पनि हामीले गर्नुपर्ने कार्य हामीले गरेनौँ र तपाईँको विरुद्धमा खडा भयौँ, ती कुराहरूमा क्षमा गर्नुहोस् प्रभु। तपाईँ येशूको रगतले धोइकन नवीकरण गर्नुहोस्। यो समय प्रभु तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। यो वर्षमा हरेक टेकेको घोडाहरूमा आशिष दिनुहोस् प्रभु। तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। तपाईँको शान्ति, तपाईँको आनन्द र धार्मिकताले ढाक्नुहोस् प्रभु। तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। हे मेरा परमेश्वर, हे मेरा प्रभु, तपाईँ महिमित हुनुहोस्। तपाईँको सुस्वास्थ्य, सुशान्ति, समृद्धि यो घडी म घोषणा गर्छु प्रभु मण्डलीको दैनिक जीवनमा यो वर्ष तपाईँले गर्न चाहनुभएको कुराहरू देख्नलाई त्यो आत्मिक आँखाहरू खोलिदिनुहोस् प्रभु, त्यो मार्गहरू खोलिदिनुहोस्। तपाईँको उपस्थिति हरेक तपाईँको प्रियहरूको जीवनमा जान सकोस्। हे मेरा प्रभु, हे मेरा प्रभु, हे मेरा परमेश्वर, तपाईँ महिमित हुनुहोस्। तपाईँको असीम आनन्दले ढाक्नुहोस् प्रभु। तपाईँ कृपा दृष्टि तपाईँको प्रियहरूको जीवनमा लगाउनुहोस्। म बिन्ती प्रार्थना गर्दछु पिता, तपाईँको इच्छा योजना हरेकको जीवनमा पूरा भएको होस्। तपाईँमा पवित्रतामा, तपाईँको धार्मिकतामा, तपाईँको उपस्थितिमा अगाडि बढ्नलाई मण्डललाई सहायता गर्नुहोस्। तपाईँ यसको रगत धोइ पखाली रिन्यू गरिकन प्रभु हिउँ जस्तै सेतो बनाउनुहोस् प्रभु। तपाईँको पवित्रतामा जिउनलाई, तपाईँलाई हेरेर जिउनलाई, तपाईँको वचनको भयमा जिउनलाई सामर्थ्य दिनुहोस् प्रभु। रोग अनि कष्ट अनि बिमारी हरेक प्रकारको अभावबाट छुटकारा दिइकन यो समय नयाँ गरिकन खडा गर्नुहोस् प्रभु। धन्यवाद छ यो समय तपाईँ महिमित हुनुहोस् येशू प्रभुको नाउँमा।